Hello students, अब हामी पढौँ Civilizing the Native, Educating the Nation, Lesson 2. Okay, so let's recall है, why did the Orientalist who visited India feel the need to study Indian text है? सो अब हामीले च्याप्टर 1 अलरेडी पढिहालेको छ, हामीलाई याद छ ओरिएन्टलिस्ट भने के हो है। सो ओरिएन्टलिस्टहरूले चाहिँ किन चाहिँ इन्डिया भिजिट गर्दाखेरि चाहिँ इन्डियन टेक्स्ट पढ्नु चाहिँ किन जरुरी सोच्यो? Okay, so the Orientalist gave importance to the study of Indian text as they believed that this was the best way to win the hearts of the natives and earn their respect. This would eventually help the British in ruling India. है। सो ओरिएन्टलिस्टहरूले चाहिँ इन्डियन टेक्स्ट र इन्डियन कल्चर सिक्नु चाहिँ किन जरुरी सोच्यो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ सोच्यो कि अब अगर उहाँहरूलाई कल्चर थाहा छ, इन्डियन टेक्स्टहरू थाहा छ भने चाहिँ मान्छेकोबाट, इन्डियन पिपलकोबाट रिस्पेक्ट पाउनु चाहिँ अलिक इजी हुन्छ र उहाँहरूको एउटा इन्डियन मान्छेको चाहिँ मन जित्नुमा चाहिँ एकदमै हेल्प हुन्छ भनेर सोच्यो है। सो इन्डियन मान्छेकोबाट मन जित्नु अनि इन्डियन मान्छेको रेस्पेक्ट पाउनु चाहिँ किन जरुरी थियो ब्रिटिसर्सलाई भन्दाखेरि चाहिँ this will help them in ruling India है। अब इन्डियालाई रुल गर्नुमा धेरै हेल्प हुन्छ भनेर चाहिँ उहाँहरूकोमा बिलिभ थियो कि अब इन्डियन टेक्स्ट कल्चर थाहा हुनु चाहिँ एकदमै जरुरी थियो है। Okay, so critics of Orientalist है। Not all British thinkers shared the views of the Orientalists. They were critical of their methods and values है। सो सबै ब्रिटिस थिङ्कर्सहरूले चाहिँ सेम भ्युज सेयर गरेको थिएन है। They were critical of their methods and values. Okay, so let's see. फर्स्टमा impractical. Those who criticized the Orientalist felt a lot of time was spent in reading and translating sacred text है। सो डल्लै मान्छेहरूले सोचेन कि अब इन्डियन टेक्स्ट र इन्डियन कल्चरलाई बुझ्नु एकदमै जरुरी छ भने सबै मान्छेहरूले चाहिँ सोचेको थिएन है। कोही मान्छे चाहिँ अगेन्स्टमा थियो है। अब उहाँहरूको अगेन्स्टमा हुने रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ इम्प्र्याक्टिकल। इम्प्र्याक्टिकल किन भन्दाखेरि अब इन्डियन टेक्स्ट पढ्नु, त्यसलाई ट्रान्सलेट गर्नु चाहिँ एकदमै टाइम कन्ज्युमिङ है, त्यसले अब धेरै टाइम लान्छ भन्ने एउटा थियो। अनि the aim of education was to teach people something useful and practical and that the Indian text did not do so है। सो अर्को चाहिँ के थियो भन्दाखेरि चाहिँ अब एडुकेसन दिनुको एउटा इम्पोर्टेन्स चाहिँ के थियो भने चाहिँ हामीले चाहिँ अब यस्तो प्रकारको कुराहरू सिकाउँ इन्डियन मान्छेहरूलाई जुन चाहिँ अब उहाँहरूलाई अलरेडी थाहा छैन खालको भनेको थियो हो। किनकि अब जो चाहिँ अब ओरिएन्टलिस्ट थियो, ओरिएन्टलिस्टहरूकोमा चाहिँ के बिलिभ थियो भने चाहिँ अलरेडी इन्डियन टेक्स्ट भएको, कल्चर भएको सिकाउनेको थियो है। तर जो चाहिँ अगेन्स्टमा थियो, अगेन्स्टले चाहिँ के भन्यो भन्दाखेरि अब इन्डियन टेक्स्ट पढ्नु, त्यसलाई ट्रान्सलेट गर्नु एकदमै टाइम लाग्छ। अनि अर्को चाहिँ हाम्रो मेन एम चाहिँ एडुकेसन दिने चाहिँ के हो भने यस्तो प्रकारको चिज सिकाउँ जुन चाहिँ इन्डियन मान्छेलाई अलरेडी याद छैन है, अनि जुन चाहिँ उहाँहरूलाई युजफुल हुन्छ भने। सेकेन्ड चाहिँ unscientific. Although Indians had made progress in the field of science, the British felt that Indians should be made familiar with the scientific and technical advances of the West है। सो अर्को चाहिँ के थियो अब अनसाइन्टिफिक है। अब ओरिएन्टलिस्टहरूको काम चाहिँ अनसाइन्टिफिक भयो भनेर चाहिँ भन्नुहुँदैछ क्रिटिक्सहरूले है। अब अनसाइन्टिफिक किन भन्दाखेरि चाहिँ दो अब इन्डियन मान्छेहरू चाहिँ एकदमै अब साइन्सको फिल्डमा अघि बढेको थियो, तर स्टिल अब यो क्रिटिक्सहरूले चाहिँ इन्डियन मान्छेलाई चाहिँ यस्तो प्रकारको चिजहरू सिकाउँ जुन चाहिँ अब अलरेडी इन्डियनलाई थाहा छैन, अनि उहाँहरूलाई साइन्टिफिक र टेक्निकल एडभान्सेसहरू सिकाउँ जुन चाहिँ अब वेस्टर्न एरियाजमा छ भने है। Uncivilized. Some British officials thought that India was an uncivilized country that needed to be civilized. They believed that the Western system of education was superior to the one in India है। सो कतिवटा ब्रिटिस मान्छेहरूले सोचे कि अब इन्डिया चाहिँ एकदमै अनसिभिलाइज भएको कन्ट्री हो, अब यो इन्डियालाई चाहिँ एकदमै सिभिलाइज गर्नु जरुरी छ। अनि उहाँहरूलाई चाहिँ अब के भन्नु जरुरी छ भन्दाखेरि चाहिँ सिभिलाइज हुनु चाहिँ एकदमै जरुरी छ भन्ने कुरा सिकाउँ हो। अनि अर्को चाहिँ अब के सोच्यो भन्दाखेरि इन्डियन एडुकेसन सिस्टम र वेस्टर्न एडुकेसन सिस्टम हेर्दाखेरि चाहिँ वेस्टर्न एडुकेसन सिस्टम चाहिँ एकदमै दामी हो, वेयरएज इन्डियन एडुकेसन सिस्टम चाहिँ हाउडे खालको सोच्यो है। So one of the most outspoken critics of the Orientalist was Thomas Babington Macaulay. He thought that the Indian government was wasting money on Oriental learning, which according to him had no practical use है। सो यो मान्छेले के भन्दैछ भने इन्डियन गभर्मेन्टले चाहिँ पैसा वेस्ट गर्दैछ, ओरिएन्टल लर्निङमा चाहिँ पैसा वेस्ट गर्दैछ जुन चाहिँ अब प्र्याक्टिकल युजमा केही फाइदा छैन भन्दैछ हो। A single shelf of a good European library was worth the whole native literature of India and Arabia, Thomas Babington Macaulay. So यो कोट चाहिँ थोमस बेबिङटन मेकलेले दिनुभएको है। The above quote shows that Macaulay believed that Western literature was far superior है। सो यो कोटबाट हामीले के बुझिन्छ भन्दाखेरि चाहिँ बेबिङटनले चाहिँ भन्नुहुँदैछ कि अब इन्डियन एडुकेसन सिस्टम र इन्डियन लिट्रेचर चाहिँ हाउडे हो है, अनि Western literature, Western education system चाहिँ इन्डियाको भन्दा एकदमै सुपिरियर, एकदमै दामी भन्दैछ। Macaulay felt English was important. He felt that Indians, by learning the English language, would be able to read what he considered were the finest books in the field of literature and science, keep up with the developments in the modern world है। सो मेकलेले चाहिँ के सोच्यो भने चाहिँ इन्डियाको मान्छेहरूलाई चाहिँ इङ्ग्लिस सिक्नु, इङ्ग्लिस पढ्नु चाहिँ एकदमै जरुरी छ, किनकि अब इङ्ग्लिस सिक्यो भने चाहिँ उहाँहरूले एकदमै दामी दामी बुकहरू पढ्नु सक्छ, लिट्रेचर, साइन्सहरू पढ्नु सक्छ है, अनि डेभलपमेन्टमा पनि धेरै हेल्प हुन्छ भन्दैछ हो। He introduced the English Education Act of 1835 and wanted to make English the medium of instruction for higher education. He stopped encouraging Oriental institutions such as Calcutta Madrasa and Banaras Sanskrit College है। सो यो मान्छेले के गर्यो, English language या इङ्ग्लिस सब्जेक्टलाई चाहिँ इन्ट्रोड्युस गर्यो अनि एक्ट नै बनायो कि अब स्कुलहरूमा चाहिँ टिचिङ, पढाउने तरिका या पढाउने भाषा चाहिँ इङ्ग्लिस नै हुनु पर्यो भन्ने उयो स्टार्ट गर्यो हो। अनि उहाँहरूले चाहिँ ओरिएन्टल इन्स्टिट्युसनहरू चाहिँ सबै बन्द गर्यो। The British wanted to reform the Indian system of education and set up a committee to decide upon the measures to be taken. अब ब्रिटिसले चाहिँ के भन्यो, एउटा कमिटी डेभलप गर्यो so that the Indian education सिस्टमलाई चाहिँ बदलाउनुको लागि एउटा कमिटी सेट गर्यो है। So in 1854, the suggestion of the committee was sent as an educational dispatch to the Governor General in India. The dispatch was sent by Charles Wood, the president of the committee, and came to be known as a Wood's Dispatch है। So after having the meeting है, अब जुन चाहिँ मिटिङ बसिसकेको थियो, त्यो मिटिङ चाहिँ के थियो भन्दा इन्डियन एडुकेसन सिस्टमलाई चाहिँ अब चेन्ज गराउनुपर्छ भन्ने मिटिङ थियो है। अब त्यो मिटिङको हेड या कमिटीको हेड चाहिँ चार्ल्स वुड थियो है। अनि चार्ल्स वुडले चाहिँ एउटा डिस्प्याच पठाएको थियो है, गभर्नर जेनरललाई एउटा डिस्प्याच पठाएको थियो। अनि त्यसलाई चाहिँ, त्यो डिस्प्याचलाई चाहिँ वुड्स डिस्प्याच भनेर जानिन्छ है। सो त्यो डिस्प्याचमा चाहिँ के के रहेछ भनेर चाहिँ let's study है। Wood's Dispatch outlined the education policy that the British wanted to implement in India है। सो त्यो डिस्प्याचमा चाहिँ के थियो भन्दाखेरि चाहिँ एडुकेसन पोलिसी है, जुन चाहिँ ब्रिटिसको अनुसारले चल्नुपर्ने इन्डियामा भन्ने लेखेको थियो। अनि अर्को चाहिँ emphasized the practical benefits of European education as opposed to Oriental learning है। सो अर्को चाहिँ इम्पोर्टेन्स चाहिँ केमा दिएको थियो भन्दाखेरि चाहिँ युरोपियन एडुकेसनको बेनिफिट्स चाहिँ के छ हो, बेनिफिट्स के छ भन्ने चाहिँ लेखेको थियो। अनि उनीहरूले चाहिँ के भन्यो, ओरिएन्टल लर्निङलाई चाहिँ एकदम अपोज गर्यो या बन्द गर्यो है। Let us look at some of the aims of Wood's Dispatch है। सो एम के थियो, वुड्स डिस्प्याचको एम के थियो भन्दाखेरि चाहिँ Wood's Dispatch wanted to impart Western education and culture to Indians है। सो वुड्स डिस्प्याचमा चाहिँ के गर्नु थियो भने, के गर्नु मन पर्थ्यो भन्दाखेरि चाहिँ वेस्टर्न एडुकेसन सिस्टमलाई चाहिँ इन्डियामा लिनु मन थियो है। अर्को चाहिँ it aimed to develop vocational skills of Indians to promote production of goods to benefit the British Empire. अर्को चाहिँ अब भोकेसनल स्किलहरू चाहिँ इन्डियन मान्छेमा चाहिँ डेभलप गर्नु थियो, किनकि अब भोकेसनल स्किल छ भने चाहिँ त्यो भोकेसनल स्किल भएको मान्छेहरूले चाहिँ सामान बनाउँछ है, अनि यो सामान चाहिँ एट the and ब्रिटिसहरूलाई नै हेल्प, फाइदा हुन्छ भनेर है। The dispatch wanted to promote the education of women in India है। अब केटीहरूलाई पनि एडुकेसन दिनुपर्ने भन्ने इम्पोर्टेन्स जतायो है। अनि अर्को चाहिँ it promoted English in schools and colleges to develop a class of Indian officials who could help in the British administration of the country है। सो अर्को चाहिँ एउटा स्कुल कलेजेसमा चाहिँ इङ्ग्लिस सब्जेक्ट इन्ट्रोड्युस गराइदियो है, सो that अब त्यो जुन चाहिँ मान्छेहरूले अब इङ्ग्लिसहरू पढेर, एकदमै राम्रो पढेर, राम्रो राम्रो मार्क्स लिएर चाहिँ पास गराउँछ, उहाँहरूलाई चाहिँ अब ब्रिटिसको एडमिनिस्ट्रेसनमा काम दिएर अनि हेल्प हुन्छ भनेर। Finally, the dispatch aimed to raise the moral character of the people and develop a sense of duty and commitment to work है। अर्को चाहिँ के मान्छेमाथि, इन्डियनमाथि चाहिँ के रेज गर्नु इच्छा थियो भन्दाखेरि एउटा मोरल क्यारेक्टर बिल्ड गर्नेको है, अनि एउटा हरेक मान्छेकोमा चाहिँ एउटा ड्युटी, सेन्स अफ ड्युटी र कमिटमेन्ट है, काममा कमिटमेन्ट र ड्युटी, सेन्स अफ ड्युटी चाहिँ इन्स्टल गर्नेको इच्छा थियो।
We will look at some of the measures taken by the British based on Wood's Dispatch है। सो अब हामीले वुड्सको डिस्प्याच देखिहाल्यो। अनि त्यो वुड्सको डिस्प्याचलाई पढेको बादमा चाहिँ के के मेजर्स लिएछ भने चाहिँ let's study है। Setting up several departments that would oversee matters concerning education है। त्यहाँदेखि त्यो वुड्सको डिस्प्याचको बादमा चाहिँ एउटा डिपार्टमेन्ट सेट गरेको थियो त्यहाँ, जसले चाहिँ अब एडुकेसन सिस्टमलाई चाहिँ हेर्छ है। अर्को चाहिँ स्कुल चाहिँ युनिभर्सिटिज चाहिँ हर कन्ट्री, अल ओभर कन्ट्री है, कन्ट्रीको कुना कुना हरेक जग्गामा हुनुपर्छ भन्ने एउटा उनीहरूको डिस्प्याच थियो, सो that अब एडुकेसन चाहिँ डल्लै मान्छेले लिनु सकोस् भनेर है। Establishing schools in each of the provinces to train teachers in the field of engineering, medicine and law है। अर्को चाहिँ हरेक जग्गामा स्कुल इस्टाब्लिस गर्नुको लागि है, सो that त्यो अब टिचर्सहरूलाई चाहिँ इन्जिनियरिङ, मेडिसिन, लहरूमा चाहिँ ट्रेन गराउनुको लागि।